सुसमाचारको युद्धमा लडाईँमा छौँ। अनि यो युद्ध, यो लडाईँ चाहिँ कुनै पनि शरीर र मासुको विरुद्धमा होइन, तर यो युद्ध चाहिँ अन्धकारका शक्ति र त्यसको राज्य अनि आकाशको सामर्थ्यको विरुद्धमा हो। त्यो कारण हामी सबैजना एउटै मिसनमा, एउटै भिजनमा हामी बोलाइएका छौँ। मण्डलीको फरक फरक भिजन हुँदैन, मण्डलीको एउटै उद्देश्य, एउटै भिजन छ अनि मण्डली एउटै मिसन बोकेर हिँड्छ। यो मण्डलीले एउटा भिजन तयार गर्छ अनि त्यो भिजनमा हामी मिसनसँग, उद्देश्यसँग हामी अगाडि बढिराखेका छौँ र आजको दिनमा हाम्रो मण्डलीले पनि त्यो काम गर्दछ। आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। परमेश्वरको वचनको शीर्षक हो मानिस जातिको लागि परमेश्वरको हृदय, मिसन अथवा सेवकाईमा जिउनु भन्ने विषयमा आज हामी हेर्नेछौँ। परमेश्वरको हृदय मानिस जातिप्रति साह्रै नै कमलो छ। उहाँ हामीले विचार गर्दै गर्दा परमेश्वर, गड, अलमाइटी गड भनेर हामी कुरा गर्दै गर्दा हामीलाई लाग्छ उहाँ एकदमै स्ट्रिक्ट परमेश्वर, उहाँ चाहिँ एकदमै हाम्रो कल्पनाभन्दा बाहिर। तर जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, बाइबललाई पढ्छौँ अनि हामी थाहा गर्छौँ कि उहाँ चाहिँ अति नै कोमल हृदयको, मानिस जातिलाई प्रेम गर्नुहुने, मानिस जातिलाई बचाउनुहुने, उद्धार दिनुहुने परमेश्वर हुनुहुँदछ। उहाँ मानिस जाति मरोस् भन्ने चाहनुहुन्न, मानिस जाति श्रापित होस् भन्ने चाहनुहुन्न, मानिस जाति गरिबीमा जियोस् भन्ने चाहनुहुन्न। उहाँ परमेश्वर चाहिँ एउटा मायालु बुबाले आफ्नो सन्तानलाई माया गरेको भन्दा पनि अझै बढी माया गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज हामी यहाँ बस्दै गर्दाखेरि हामी ढुक्क छौँ कि हामी उहाँलाई स्वीकार गरेका व्यक्तिहरू, उहाँका छोराछोरीहरू हौँ। तर हाम्रो जिम्मेवारी यति मात्र होइन, हामी किन बोलाइएका हौँ भन्ने कुरा आज धेरैजना अलमलमा परेका छौँ। मेरो बोलावट के को लागि हो? मेरो बोलावट परमेश्वरले मलाई किन बोलाउनु? हामी प्रत्येक व्यक्तिसँग फरक फरक प्रकारको गिफ्टहरू छ अनि त्यसलाई प्रयोग गर्न परमेश्वरले बोलाउनु भयो। कतिजनालाई गाउनलाई, कतिजनालाई बजाउनलाई, कतिजनालाई अरूलाई उत्साह दिनलाई, कतिजनालाई मिसनको काम गर्न, सेवकाईको काम गर्न, कतिजनालाई सुसमाचार प्रचार गर्न। तर यो त वरदान मात्र हो। तर वास्तविक हाम्रो बोलावट चाहिँ प्रभुको सुसमाचार प्रचार गर्नको लागि हो, उहाँको मिसनमा हामी सहभागी हुनको लागि हो। यो मिसन चाहिँ अप्सनल होइन, म गरौँ या नगरौँ, मसँग वरदान छ कि छैन भन्नु पर्दैन। मण्डलीले मिसनको कुरा गर्दा यो मिसन अथवा मण्डलीको बोलावट चाहिँ कुनै पनि प्रकारको प्रोग्रामहरू होइन है, कुनै पनि प्रकारको कार्यक्रम होइन, तर मिसन चाहिँ हामी प्रत्येकको हृदयमा राखिएको हुनुपर्छ। जसरी परमेश्वरको हृदयमा मिसन थियो, परमेश्वरको हृदयमा मानिसहरूलाई बचाउने उद्धारको मिसन थियो, मानिसहरूलाई बचाउने छुटकाराको मिसन थियो। अनि आज तपाईँ र म त्यो मिसनमा छौँ। हालेलुया। धेरैपल्ट मण्डलीमा जागृतिको सेवा छ आउनुहोस् भन्यो भने मानिसहरूको भिड लाग्छ। आज 24 घन्टाको आराधना सेवा छ आउनुहोस् है, गाउने बजाउने सबै मानिसहरू भेला हुन्छ होइन। रातभरि भए पनि केही फरक पर्दैन, डान्स छ, यो छ, त्यो छ भन्नुपर्छ, तर सुसमाचार छ भने नि 12 हात लामो काँडा निस्किन्छ है। सुसमाचार आउनुहोस्, हामी जाउँ सुसमाचार। ए हो र, मलाई त आउँदैन त, मैले त तालिम लिएको छैन, मैले बोलेको छैन होइन, मैले कहिले पनि मान्छेलाई सुसमाचार सुनाउन चाहिँ तालिम प्राप्तको काम होइन। सुसमाचार सुनाउनु चाहिँ पढे लेखेको मात्रै काम होइन। सुसमाचार सुनाउनु चाहिँ कोही पनि एउटा विशेष प्रकारको दान र वरदानको कुरा होइन, तर सुसमाचार चाहिँ हाम्रो व्यक्तिगत जीवन हो, हाम्रो व्यक्तिगत जीवन हो। मिसन छैन भने, मिनिस्ट्री छैन भने, मिसन छैन भने तपाईँ र म एक दिन पनि यो संसारमा जिउन सक्दैनौँ। तपाईँ र मेरो लाइफ स्टाइल, लाइफ स्ट्यान्डर्ड नै सुसमाचार हो। मानिसहरूले बाइबल पढ्दैन। तपाईँले कसैलाई बाइबल, आज पनि हामी पेपर बाइबल बाँड्दैछौँ, तर एक महिनापछि हेऱ्यो भने त्यो पेपर बाइबलमा धुलो लाग्छ होला, बाइबल बाँड्दैन। यो समयमा त्यो बाइबल कसैले पढ्न चाहँदैन। यो समयमा, आजको समयमा मान्छेहरूले तपाईँ र मलाई पढ्छ, क्रिस्चियनहरूको जीवनलाई पढ्छ, क्रिस्चियनहरूको चरित्रलाई पढ्छ, क्रिस्चियनहरू कसरी बोल्छ, क्रिस्चियनहरू कहाँ हिँड्छ, क्रिस्चियनहरू कहाँ जान्छ, के गर्छ, हाम्रो चरित्रहरू, हाम्रो जीवनहरू पढ्छ। प्रियहरू, यदि हाम्रो जीवन चाहिँ अरूलाई प्रभाव पार्ने जीवन छैन भने हामी मिसन बिनाको क्रिस्चियनहरू हो।
जसले मिसन बोक्दैन। महात्मा गान्धीले एकपल्ट भनेका छन्, म ख्रिस्टलाई माया गर्छु, येशूलाई माया गर्छु, तर क्रिस्चियनहरूलाई म मन पराउँदिनँ। किन? किनकि क्रिस्चियनहरूको जीवन चरित्र देखेर उनलाई दिक्क लागेको थियो। जब उनी पढ्न गएका थिए, उनलाई पढ्ने क्रममा क्रिस्चियनहरूले गरेको व्यवहारहरू देखेर उनी दिगदारी भए। येशू ख्रिस्टको जीवनका स्टेटमेन्टहरू उनले आफ्नो जीवनमा प्रयोग गरे, तर क्रिस्चियनहरूको चरित्रलाई उनले कपी गरेनन्। तर हाम्रो मण्डली, हामी चाहिँ मिसनमा हिँड्ने मण्डली हुनुपर्छ। मिसन बिना हामी कुनै दिन पनि जिउनु हुँदैन। मेरो जीवनले अरूलाई सुसमाचार सुनाउनुपर्छ है। सुसमाचार चाहिँ बाइबलमा मात्र छैन प्रियहरू, हाम्रो जीवनमा छ। मानिसलाई मैले भनिहालेँ, येशू ख्रिस्टको चरित्र पढ्न मान्छेहरूले बाइबल पढ्दैन, तपाईँ र मलाई पढ्छ। त्यो कारण तपाईँ र म कहाँ जिउँदैछौँ, कस्तो प्रकारको जिउँदैछौँ, यो कुरा विचार गरौँ। सुसमाचार हुँदैन, म त भ्याउँदिनँ, पेट दुख्छ सुसमाचारको कुरा गऱ्यो भने। बाजे बोजू त कति मारे मारे होला होइन, आउनुहोस् है सुसमाचारको कार्य होइन, बोजू मरेको छ। पहिला पहिला हामी स्कुल जाँदा त्यस्तै हुन्थ्यो क्या, अल्छी लाग्थ्यो, अनि किन नआएको भनेर भोलि टिचर बोजू मरेको छ। मेसँग एउटा काम गर्ने केटा थियो, एक वर्षमा 5वटा बोजू मारेछ। एक दिन त बोसले सोध्यो, अरे यसको बोजू चाहिँ कतिवटा छ हौ, जहिले पनि दादी मऱ्यो दादी मऱ्यो भन्छ भनेर सोध्दै थियो है, 5वटा भन्दा बढी छ कि क्या हो भनेर। सुसमाचारको काम भनेपछि हामीलाई काँडा उम्रिन्छ, हुँदैन, मलाई आउँदैन, मैले पढेको छैन। पढे नलेखेको तपाईँहरू शिवाजीनगर जानु पऱ्यो भने जानुहुन्छ कि जानुहुन्न? बसवालालाई सोधेर होस् कि ट्याक्सीवालालाई सोधेर होस् कि जानी नजानी हिन्दी भैया इधर किधर जाता भन्दै भए पनि अटो चाहिँ चढेकै हुन्छ, पुगेकै हुन्छौँ। तर हामी यो कार्यक्रममा सुसमाचारमा जाउँ, कसैलाई सुसमाचार सुनाउँ, कसैलाई। अनि मैले भन्यो त पत्याउँदैन होला हौ, अरू सबै कुरा पत्याउँछ, सुसमाचार चाहिँ पत्याउँदैन। किन पत्याउँदैन? तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको जीवन कस्तो छ, तपाईँले एकपल्ट आफैले आफूलाई हेर्नुपर्छ। हालेलुया, हालेलुया। हामी सुसमाचार प्रचार गर्ने व्यक्ति बनाउनुपर्छ। सो हामी हेर्दछौँ मत्तीको पुस्तक 28 अध्यायको 18 र 20 पद। The Gospel Matthew chapter 28 verse 18 to 21 ले यसरी भन्छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। प्रत्येक विश्वासीहरू चाहिँ एउटा मिसनको लागि बोलाइएको हो। हामी चाहिँ एउटा विशेष सेवाको लागि बोलाइएको हो, अनि त्यो चाहिँ हो ख्रिस्टको प्रचारको लागि बोलाइएको। ख्रिस्टको प्रचार भनेर ठुलो स्क्रिन लिएर बाहिर रोडमा बसेर तपाईँ स्वर्ग जानुहुन्छ भनेर प्रचार गर्नु पर्दैन। नदेखेको स्वर्गको प्रचार नगर्नुहोस्, तर तपाईँले तपाईँको जीवन बदल्ने बाइबलको चरित्रलाई कपी गर्नुहोस्। तपाईँलाई देखेर मानिसहरू स्वर्गको बाटो हेर्छ। धेरैपल्ट प्रचारकहरूले गलत गर्ने कुराहरू चाहिँ स्वर्ग र स्वर्गको लोभ देखाउने, नर्कको डर देखाउने है। स्वर्गको लोभ र नर्कको डर, यो चाहिँ डरलाग्दो कुरा हो। तर मैले नै त्यो कुराको अनुभव गरिनँ भने मैले अरूलाई प्रचार गर्नु व्यर्थ हो। तपाईँलाई सोध्छ मान्छेले, 21औं शताब्दीमा आएर कस्तो खालको पाखे रहेछ, स्वर्ग र नर्कको कुरा गर्छ भन्छ। त स्वर्ग गएर आइस भनेर तपाईँलाई सोध्छ। तर तपाईँले अनुभव गरेको कुरामा तपाईँ जिउनु भयो भने कसैले तपाईँलाई सोध्दैन, किनकि तपाईँलाई थाहा छ तपाईँ के गर्दै हुनुहुन्छ। हालेलुया। अर्को कुरा, दुईटा फरक कुरा छ है। मिसनको कुरामा हामीले प्रचार गर्ने स्वर्ग र नर्कको कुरा र बाहिर बाटोमा उभिएर प्रचार गर्ने स्वर्ग र नर्कको दुईटा फरक फरक कुरा हो। तपाईँले हेर्नुहुन्छ, मैले कुनै पनि नराम्रो व्याख्या गरेको होइन। हाम्रो हिन्दू धर्म हामी प्रत्येक त्यहाँबाट आएको होला, धेरैभन्दा धेरै होइन, प्रभुलाई पाएर त्यहाँको स्वर्ग र नर्क फरक प्रकारको स्वर्ग र नर्क हो है। त्यहाँनिर तपाईँको मोक्ष प्राप्तिपट्टि पाउने स्वर्ग अर्कै छ है। फेरि त्यो चाहिँ एउटा रेस्ट गर्ने ठाउँ हो, फेरि पुनर्जन्म पूर्वजन्मको कुराहरू आउँछ। हामीले प्रचार गर्ने स्वर्ग चाहिँ बाइबलले बताएको स्वर्ग चाहिँ फेरि पुनर्जन्म र पूर्वजन्मको कुरा गर्दैन। अनि यो चाहिँ हामी अन्धाधुन्दा प्रचार गर्छौँ, तपाईँ स्वर्ग जानुहुन्छ, उहाँहरूले बुझेको स्वर्गै अर्कै छ, तपाईँ कसरी स्वर्गको प्रचार मानिसलाई गर्नुहुन्छ?
उहाँहरूले बुझेको स्वर्ग त हाम्रो पुनर्जन्मपछि हामी एक ठाउँमा एक समयमा बस्ने जग्गा हो, तर फेरि हामी अर्को जन्म लिएर आउनुपर्छ, बार बार हामी जन्म लिनुपर्छ। मोक्ष चाहिँ त्यहाँ छैन। बुद्धिस्टमा हेरौँ भने मोक्ष पाउनको लागि गर्नुपर्ने कुरा त्यहाँको स्वर्ग अर्कै व्याख्या हो, बाइबलले गरेको स्वर्गको व्याख्या अर्कै हो। हामी कसरी यहाँको स्वर्गलाई लगेर अर्कोसँग जोड्न सक्छौँ, कसरी यहाँको कुरालाई अरूसँग कम्पेयर गर्छौँ, दुईटा फरक कुरा हो प्रियहरू। त्यही कारण मिसन चाहिँ नि बोलीमा होइन, मिसन चाहिँ शब्दमा होइन, मिसन चाहिँ हाम्रो हृदयमा हुनुपर्छ, हाम्रो जीवनबाट देखिनुपर्छ। यो चाहिँ तपाईँ र मेरो जीवनबाट रिफ्लेक्ट हुनुपर्छ। हालेलुया। त्यही कारण हामी प्रत्येक विश्वासीहरू चाहिँ यो मिसनको लागि बोलाइएको, केवल यो काम चाहिँ पास्टरको होइन है। अब पास्टर फुल टाइम पास्टर छ, पास्टरले गर्दा हुन्छ, अगुवाहरू छ, अगुवाहरू तालिम प्राप्तहरू छन्, ट्रेनिङ लिएको होला, लिडरसिप गरेको होला, बिटिएच गरेको होला, होइन, एमडिप गरेको थियोलोजियनहरू छन् यहाँनिर, उनीहरूले गर्दाखेरि हुन्छ, उनीहरूको जिम्मा हो, त्यो होइन। प्रभु येशूले जब आफ्नो चेलाहरूलाई अन्तिम समयमा उहाँ जब स्वर्गीयारोहण हुँदै हुनुहुन्थ्यो, त्यो बेलामा कसलाई बोलाउनु भयो? उहाँले पार्टिकुलर एकजना व्यक्तिले बोलाउनु भएन। पत्रुस, पेट्रा, पत्रुस तिमी आऊ त म तिमीलाई यो सुसमाचारको जिम्मा दिन्छु, तिमी चाहिँ देश देशमा गएर सुसमाचार सुनाऊ भनेर पत्रुसलाई सुसमाचार सुनाउन भन्नु भएन उहाँले। तर कसलाई भन्नुभयो? चेलाहरूलाई। अनि बाइबलले भन्छ त्यो समय चाहिँ नि त्यो चेलाहरू चाहिँ एकजना, दुईजना, तिनजना होइन, उहाँ पहिलोपल्ट भाइ कहाँ, 12जना कहाँ। अनि जब उहाँ एसेन्डिङ हुँदै हुनुहुन्थ्यो, माथि उचालिँदै हुनुहुन्थ्यो, स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ 500 भन्दा बढी येशूको गवाही दिने मानिसहरू थिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर होइन सुसमाचार सुनाऊ। हालेलुया। सारा संसारमा गएर सुनाऊ, उनीहरूलाई चेला बनाऊ। प्रभुले यसो भन्नु भएन, उनीहरूलाई क्रिस्चियन बनाऊ भन्नु भएन, उहाँले चेला बनाऊ भन्नुभयो। There is a difference between Christian हुनु र चेला बनिनुमा। चेला बनिनु र क्रिस्चियन हुनु दुईटा फरक कुरा हो। चेलाले चाहिँ गुरुले जे गर्यो त्यो सिक्छ। यो चाहिँ रिलिजन होइन, यो चाहिँ धर्म होइन, बट जीवनको परिवर्तन हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। आमेन। र यो मिसन चाहिँ प्रत्येक विश्वासीको मुटुको धड्कन बनिनुपर्छ। हालेलुया। जसरी येशूको हृदयको धड्कन चाहिँ सुसमाचार थियो, मानिसहरूलाई उद्धारको सुसमाचार, मानिसहरूलाई मुक्तिको सुसमाचार उहाँले सुनाउनु भयो। अनि त्यो जिम्मा चाहिँ उहाँले आजको मण्डलीलाई दिनुभएको छ, प्रारम्भिक चर्चहरूलाई दिनुभयो। अनि त्यो चाहिँ जिम्मा फेरि बिचको समयको मण्डलीलाई दिनुभयो अनि त्यो समय आजको मण्डलीलाई दिनुभएको छ। किनकि परमेश्वरको हृदय चाहिँ कोही पनि नमरोस् भन्ने छ, कोही पनि नमरोस्। हालेलुया। तर तिनीहरूले के गरून्? अनन्त जीवन पाउन्, जुन उद्देश्यले परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। मिसन चाहिँ चर्चको कार्यक्रम होइन, तर यो परमेश्वरको उद्देश्य हो, उहाँको हृदयको ढुकढुकी हो। मसँग भन्नुहोस् त, मिसन चाहिँ परमेश्वरको हृदयको ढुकढुकी हो। हालेलुया। मिसन चाहिँ उहाँको हृदयको ढुकढुकी हो। मिसन चाहिँ कुनै पनि कार्यक्रम होइन, प्रोग्राम होइन, तर यो चाहिँ उद्देश्य हो। अनि यो उद्देश्य चाहिँ प्रत्येक मानिस परमेश्वरको इच्छा अनुसार बाँचुन् भन्ने परमेश्वर चाहनुहुन्छ। किनभने यूहन्ना 3:16 भनेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ आफ्नो पुत्र, एकमात्र पुत्र पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। उहाँ के भन्नुहुन्छ? कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। परमेश्वरको इच्छा चाहिँ मानिसहरूले अनन्त जीवन पाउन्। इभन फिलिपीको पुस्तक 2:10 र 11 भन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। यो चाहिँ चाहे स्वर्गमा चाहे पृथ्वीमा, जहाँ पनि किन नहुन् है, प्रत्येकले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। यो चाहिँ उहाँको अन्तिम उद्देश्य। हालेलुया, हालेलुया। यसकारण हामी प्रत्येक एउटा मिसनमा छौँ। मिसनमा भएको मानिस चाहिँ चुपचाप लागेर बस्दैन। तपाईँले कसैबाट सुन्नुभयो अनि कसैलाई सुनाउनु पर्छ, चाहे जोसुकै किन नहोस्। हामी प्रत्येकले कसैबाट सुसमाचार सुन्यौँ, हो कि होइन?
कसैले पनि तपाईँलाई सुसमाचार नसुनाइकन आउनुभएको हो अथवा कसैले तपाईँलाई नबोलाइकन आउनुभएको हो। हामी प्रत्येक कसै न कसैले हामीलाई सुसमाचार सुनायो, होइन? हो? खै त हो कि होइन? हो, हामीलाई कसैले सुसमाचार सुनायो। अब हाम्रो जिम्मेवार के हो त? हजुर, अरूलाई सुसमाचार सुनाउनु। मैले सुने हो, ढुक्क भएला, राम्रो भयो, thank you God, मैले उद्धार पाएँ, होइन, तर मैले अरूको निम्ति सुसमाचार बोकेर जानुपर्छ। हालेलुया। तपाईँ एकपल्ट सोच्नुहोस्, लास्ट टाइम कहिले तपाईँले अरूलाई सुसमाचार सुनाउनु भयो? हालेलुया, हालेलुया। यो डिफिकल्ट कुरा हो। कहिले कहिले मलाई याद छ, म सायद 9-10 वर्षको उमेरको थिएँ। अनि त्यो बेला चाहिँ मेरो आमाले प्रभु पाउनु भएको है, मेरो आमा र बुवा दुवैजनाले प्रभु पाउनु भएको। अनि यो चाहिँ नेपालमा त्यो समयमा राजाको शासन होइन, पञ्चायती शासन थियो। यति साह्रो डरलाग्दो प्रकारको अवस्था थियो। यदि कसैले धर्म परिवर्तन गर्यो भने त्यो चाहिँ नेपालको राष्ट्रिय द्रोहको आरोप लाग्थ्यो, राष्ट्रिय विद्रोहको आरोप लाग्थ्यो र 18 वर्षको जेल सजाय हुन्थ्यो। अनि मेरो आमाले प्रभुलाई पाउनुको कारण चाहिँ उहाँ बिमारी हुनुहुन्थ्यो। त्यो हाम्रो छारे रोग भन्छ, थाहा छ? रातो कपडाहरू देख्यो, अचानक केही कुरा सिजर हुने, बङ्ग लड्ने अनि बेहोस हुने यस्तो खालको बिमारी हुनुहुन्थ्यो। लामो समयसम्म उहाँ विवाह 13 वर्षमा बिहे गर्नुभएको अरे। अनि त्यो समयदेखि नै त्यो बिमार थियो उहाँलाई कन्टिन्यू रूपमा। अनि हामी 10 वर्षको, म कान्छो छोरा, 10 वर्षको हुन्जेलसम्म त्यस्तो बिमार थियो। अनि एक दिन हाम्रोतिर बनजाँचे भन्छौँ, जङ्गलको काम गर्ने फोरेस्टर, एकजना मान्छे त्यो बाटो भएर आउने जाने गर्थ्यो। अनि एक दिन आमा त्यसरी लडेको देखेपछि ऊ त्यहाँ गएर अनि के भयो भन्दा यस्तो यस्तो भयो। अनि उसले तपाईँ यसुमा विश्वास गर्नुहोस् निको हुन्छ भन्यो। ऊ चाहिँ क्रिस्चियन रहेछ मान्छे, होइन? अनि यसु त नयाँ कुरा भयो त्यो गाउँमा, कहिल्यै सुसमाचार नपुगेको ठाउँमा को हो यसु, के हो यसु थाहा छैन, होइन? अनि त्यसपछि उसले सुसमाचार सुनायो। अरू मान्छेहरूले भन्न थाले यो क्रिस्चियन त सबभन्दा खत्तम धर्म हो है, यो गाई खाने धर्म हो, यो चाहिँ सानो जातकोले मान्ने धर्म हो, विभिन्न प्रकारको आरोपहरू लगाए। तर त्यो मान्छेले कहिले पनि सुसमाचार सुनाउन छोडेन। ऊ श्रेष्ठ जातको मान्छे हो, श्रेष्ठ, अनि नेवार जाति। अनि उहाँ चाहिँ डेली त्यो बाटो आउने, दिदी नमस्ते, रिस उठ्ने आमा बाउलाई, यस्तो खालको धर्म लिएर आउने मान्छे, होइन? कहिले आमाले भन्नुहुन्थ्यो, कहिले कुचोको झटारो हान्नुहुन्थ्यो अरे उसलाई, होइन? कहिले कहिले चाहिँ दाउराको झटारो, होइन, उफ्रेर जाने। एकपल्ट कुट्यो हाम्रो बाउ आमा दाजुहरू मिलेर उसलाई पिटेछन् है, पिटेर एकदमै बिमारी भयो। तर पनि त्यो मान्छे 5-6 दिनपछि उठेर आउँदा फेरि दिदी नमस्ते। यदि त्यो दिन त्यो मान्छेले कुटाइ खाँदै भए पनि प्रभुको सुसमाचार आमालाई नसुनाएको भए आज हामी यहाँ हुने थिएनौँ। हालेलुया। सो हामीले सुसमाचार कसैले हेप्यो, कसैले चाहिँ मानेन, कसैले सुनेन, होइन प्रियहरू, सधैँ तपाईँले वचन बोकेर नजानु होला, तर तपाईँको जीवन चरित्र बोकेर जानुहोस् अगाडि उसलाई। हालेलुया। उसको खाँचोहरूमा भेटिदिनुहोस्, बिमारी हुँदा भेटिदिनुहोस्, मिठो कुरा गर्नुहोस्। कहिले कहिले हामी अनावश्यक रूपमा खर्च गर्छौँ, तर अर्को साथीलाई बोलाएर एक कप चिया खानुहोस् सँगै बसेर। चिया खाँदै गर्दाखेरि येशूको बारेमा सुनाउनु पर्दैन है। धेरैजनाको फेरि विचार चिया खुवायो येशूको सुसमाचार सुनायो भन्ने विचार आउला। चिया खुवाउँदै गर्दा अरू मिठो कुरा गर्नुहोस्, तर त्यो मिठो कुराले उसलाई सुसमाचार सुनाइराखेको हुन्छ। हालेलुया, हालेलुया। अनावश्यक रूपमा हामी खर्च गर्नुभन्दा बरु त्यहाँ तपाईँ र म खर्च गरौँ। हालेलुया। तपाईँको आफन्त, तपाईँको छिमेकी, तपाईँलाई माया गर्ने धेरै मानिसहरू छन्, आज उनीहरूलाई तपाईँले सुसमाचार सुनाउनुहोस्। स्वर्ग र पृथ्वीको साँचो चाहिँ नि तपाईँ विश्वासी तपाईँ र मलाई दिएको छ। स्वर्ग र पृथ्वीको सुसमाचार सुनाउने साँचो चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। उहाँले पत्रुसलाई पनि यो कुरा भन्नुभयो। उहाँले चाहिँ धर्मीजनलाई के धर्मी हो भन्ने त्यो बेलाको धार्मिक पण्डितहरूलाई के भन्नुभयो थाहा छ? लुकाको पुस्तकमा व्यवस्थाका पण्डितहरूलाई यसो भन्नुभयो, लुका 11:52 तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। बुझ्नुभयो? साँचो चाहिँ तपाईँ र मसँग छ, सुसमाचार तपाईँ र मलाई दिएको छ, तर हामी के गर्दैनौँ? गएर सुसमाचारको ढोका खोल्दैनौँ मानिसहरूको निम्ति। हामी त्यो साँचो बोकेर आफै हिँडिराखेका छौँ। तपाईँले क्याथोलिक फादरहरूलाई हेर्नुभयो, सरी विरोध गरेको होइन, यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन फादरहरू, ओके, उहाँहरूले पहिला समयमा चाहिँ यहाँ पटुकामा यति लामो चाबी झुन्ड्याउँथे, एउटा सिम्बोल है। अनि उनीहरूले भन्थ्यो पत्रुसलाई दिएको अधिकार चाहिँ हामीसँग छ भन्छ। आजको दिन बिसपहरूले त्यो झुन्ड्याउँछ है, चाबी झुन्ड्याउँछ चाबी। अरूहरूले चाहिँ यहाँ क्रुस झुन्ड्याउँछ, लामो पाराको क्रुस झुन्ड्याउँछ। चाबी त्यो होइन, चाबी चाहिँ सुसमाचार हो। मानिसहरूलाई कहाँ पठाउने भनेर तपाईँ र मलाई दिएको छ जिम्मेवारी। हालेलुया, हालेलुया। मत्तीको पुस्तक 16:19 येशूले यसो भन्नुभयो, म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जो तिमीले पृथ्वीमा बाँध्छौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। येशूले आफ्ना चेलाहरूलाई अथवा पत्रुसलाई भन्नुभयो, म तिमीलाई स्वर्ग र पृथ्वीको साँचोहरू दिनेछु, तिमीहरूले फुकाउँछौ भने फुक्नेछ, तिमीहरूले फुकाउँदैनौ भने फुक्ने छैन। तिमीहरूले त्यो ढोकाहरू, त्यो दरवाजाहरू खोल्छौ भने त्यो ढोकाहरू खोलिनेछ, तिमीहरूले त्यो ढोकाहरू खोल्दैनौ भने ढोकाहरू खोलिने छैन। हामी चाहिँ के गर्छौँ, त्यो चाबीलाई पोकेटमा राखेर हिँडिरहेको छौँ। म बाँचेँ, म ठिक छु, म क्रिस्चियन हो, म निश्चित छ, मेरो उद्धार भइसक्यो, बस। अरूको जिम्मेवारी कसले उठाउने आजको समय? यो चाहिँ चेलाहरूलाई दिएको जिम्मेवारी हो। हालेलुया, हालेलुया। यो चाहिँ चेलाहरूलाई दिएको जिम्मेवारी हो। प्रत्येक चेलाहरू जसले भन्छ प्रभु म तपाईँको दास हुँ, म तपाईँको छोरा हुँ, म तपाईँको छोरी हुँ, यो साँचो तपाईँ र मलाई दिएको छ। अब कसलाई सुसमाचार सुनाउने, कसलाई उद्धारको कुरा सुनाउने या नसुनाउने, यो जिम्मेवारी चाहिँ तपाईँको। हालेलुया। यदि तपाईँले अरूलाई सुसमाचार सुनाउनुहुन्न भने चाहिँ यहाँनिर वचनले भने जस्तै तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरूलाई पनि प्रवेश गर्नलाई रोक्यौ। येशू ख्रीष्टले भन्नुहुन्छ, जाऊ। उहाँले यसो भन्नुभयो, तिमीहरू एकै ठाउँ बस, यरूशलेममा बस्नु भन्नु भएन। उहाँले तिनलाई भन्नुभयो जाऊ। सुरुदेखि नै परमेश्वरको हृदय चाहिँ मानिस जातिप्रति होइन, राष्ट्रियहरूको लागि रहेको छ र हरेक कुल, हरेक भाषा, हरेक राष्ट्रका मानिसहरूले उहाँलाई चिन्नुपर्छ। सबै जातिहरूले उहाँलाई चिन्नुपर्छ। हामी गीत पनि गाउँछौँ, सारा संसारले येशूलाई चिन्नुपर्छ भन्छौँ, तर हाम्रो त्यो कुराहरू गीतमै मात्रै सीमित भएको छ होइन। गीत मात्रै गाउँछौँ, दामी गाउँछौँ, मिठो गाउँछौँ, तर सारा संसारलाई येशूलाई चिन्ने बाटोहरू हामीले खोल्दैनौँ। हालेलुया। हामीले येशूको कुराहरू मानिसहरू पुर्याइदिनुपर्छ, किनकि येशू चाहिँ मेरो लागि मात्र होइन, अरू सबैको लागि मर्नुभयो। नम्बर 1, मिसनको हृदय, the heart of mission. कोही पनि नष्ट नहोस् भन्ने परमेश्वरको इच्छा छ। दोस्रो पत्रुस 3:9, सेकेन्ड पिटर 3:9, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा प्रभु तिमीहरूमाथि धैर्यवान हुनुहुन्छ। आमेन। यहाँनिर वचनले भन्छ कोही पनि, मसँग भन्नुहोस् त, कोही पनि, एकजना पनि नष्ट नहोस्, परमेश्वरको इच्छा छ। सायद ढिलो होला अथवा छिटो होला, हामीलाई थाहा छैन कहिले कहाँ कसरी, तर प्रत्येकले येशूलाई चिन्नै पर्छ। अनि त्यो चिनाउनको निम्ति परमेश्वरले तपाईँलाई प्रयोग गरिरहनु भएको छ, तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ है। प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ यो मिसनको लागि, यो सुसमाचारको लागि। बस तपाईँले उहाँलाई भन्नुहोस्, प्रभु म तयार छु, म कहाँ जाउँ? यर्मियाले यसै भन्दछन्, परमेश्वरले भन्छ को जाने मेरो लागि, को जाने? अनि उनले भन्छन् प्रभु म यहाँ छु, म तयार छु, मलाई प्रयोग गर्नुहोस्। हालेलुया, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। तपाईँले भन्नु होला होइन होइन म होइन होला। तपाईँलाई थाहा छ एकजना सुरुति दाउले भनेको एउटा गीत, पप ऱ्याक के अरे के सङ अरे, मे नै तो कोन बे भन्ने, मे नै तो कोन बे। तपाईँ नभए अर्को कोही सही, परमेश्वरले प्रयोग गर्नुहुन्छ आफ्नो मिसनको लागि होइन, उहाँले प्रयोग गर्नुहुन्छ। हालेलुया। त्यसो भएर म नै तो कोन होइन, होइन तपाईँ होइन भने अर्को कोही, तर परमेश्वरले त्यो काम गर्नुहुनेछ। आमेन। परमेश्वरको उद्देश्य उहाँको हृदयबाट सुरु हुन्छ। उहाँ संसारलाई गहिरो प्रेम गर्नुहुन्छ, उहाँबाट टाढा रहेकोहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रभु तपाईँले हामी क्रिस्चियनलाई प्रेम गर्नुहुन्छ मात्र होइन, हामी सुरक्षित छौँ, हामीलाई सेभ गर्नुभयो हामीलाई होइन। परमेश्वरले सबै जाति, सबै धर्म, सबै वर्ग, हरेक प्रकारको मानिसलाई उत्तिकै प्रेम गर्नुहुन्छ।
तपाईँले कहिले देख्नुभएको छ कि घाम चाहिँ क्रिस्चियनहरूको लागि मात्रै लागेको? कहिले देख्नुभएको छ पानी क्रिस्चियनहरूको लागि मात्रै भयो, यहाँ क्रिस्चियन गाउँ थियो पानी त्यहाँ मात्रै परेछ भन्ने सुन्नुभएको छ? छैन। उहाँले सबैलाई उत्तिकै वास्ता गर्नुहुन्छ, प्रत्येक कुराहरू उहाँले सबैलाई बराबरी माया गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ कहिले पनि मानिस जस्तो विचार उहाँमा छैन है। उहाँ चाहिँ सबैलाई उत्तिकै माया गर्नुहुने हुनुहुन्छ। आमेन, हालेलुया। उनले हामी पाउँदछौँ यहाँनिर। सो परमेश्वरको उद्देश्य चाहिँ सबैको लागि बराबरी माया गर्नु। उहाँले संसारलाई गहिरो प्रेम गर्नुहुन्छ, अगापे प्रेम भन्छौँ हामी, होइन? अगापे प्रेम उहाँले गर्नुहुन्छ। 1973मा जब विलियम केरी एकजना मिसनरी वेस्ट बेङ्गालको श्रीरामपुरा भन्ने गाउँमा उनी गए है, अनि त्यो बेलामा मानिसहरूले उनलाई भने, यदि त्यहाँ इङ्ल्यान्ड छोड्ने बेलामा उनलाई भन्छन्, यदि परमेश्वरले मूर्ति पूजा गर्नेहरूलाई माया गर्नुहुन्छ, उहाँलाई नै घृणा गर्नेहरूलाई पनि माया गर्नुहुन्छ भने तपाईँ त्यो ठाउँमा, होइन, त्यो भारतको एकदमै विकास नभएको अविकसित ठाउँमा तपाईँ किन जानुहुन्छ? उहाँ चाहिँ एकजना मर्चेन्ट हुनुहुन्थ्यो, एउटा ठुलो सुव्यापारी, होइन? तपाईँ किन जानुहुन्छ आफ्नो जीवन जोखिममा हालेर? तपाईँ थाहा छ त्यो ठाउँ चाहिँ सतावटको ठाउँ हो, त्यो ठाउँ गाह्रो र कठिन ठाउँ हो। अनि उसले भन्छन् परमेश्वरमा ठुलो कुराको आशा गर्नु अनि परमेश्वरको लागि ठुलो कुराको प्रयास गर्नु, बस त्यति नै। परमेश्वरको निम्ति जब हामी ठुलो कुराको गर्नलाई कोसिस गर्छौँ अनि परमेश्वरले ठुलो कुरा हामीमा दिनुहुनेछ। हालेलुया। उहाँको निम्ति ठुलो कुरा गर्नु होइन, ठुलो काम गर्नु, अनि उहाँले हामीलाई ठुलो कुरा गर्नुहुनेछ अथवा ठुलो काम हाम्रो जीवनमा गर्नुहुनेछ। उनको आज्ञाकारिताको कारण आज लाखौँले भारतवर्षमा सुसमाचार सुन्न पाए। सायद तपाईँहरू कतिजनालाई थाहा छैन होला, नेपाली भाषामा पहिलोपल्ट बाइबल ट्रान्सलेट गर्ने पनि विलियम केरी नै हुन्। हालेलुया। फर्स्ट टाइम उनले न्यू टेस्टामेन्ट, पहिला सुसमाचारका केही खण्डहरू उनले ट्रान्सलेट गरे, अनि पछिल्लो समयमा होइन कम्प्लिट हुँदा 1800 सायद 12तिर first time New Testament complete भयो। अलिकति भाषा फरक थियो, किनभने उहाँले ट्रान्सलेट गरेको भाषा चाहिँ नेपालको पाल्पाली भाषामा थियो, होइन? अनि उहाँले ट्रान्सलेट गर्नुभयो कलकत्तामा हुँदाखेरि। अनि अचम्मको कुरा विलियम केरीको जीवनबाट परमेश्वरले गर्नुभयो। त्यसलाई पछि पादरी गङ्गाप्रसाद प्रधानले मोडिफाई गर्नुभयो कति कुरा मिसिङ कुराहरू, तर फर्स्ट टाइम ट्रान्सलेट गर्ने सम्पूर्ण कुराको जिम्मा चाहिँ त्यो बेलामा विलियम केरीले लिनुभयो, जसको कारणले गर्दा आज हाम्रो हातमा न्यू टेस्टामेन्ट छ। त्यसपछि ओल्ड टेस्टामेन्ट चाहिँ धेरै पछि करिबन कम्प्लिट हुनलाई 50 वर्षभन्दा बढी समय लाग्यो। अनि पछि त्यसले किङ जेम्स भर्सन ट्रान्सलेट भएर बिएसआईले त्यो बाइबललाई ट्रान्सलेट गर्ने जिम्मा लियो। आमेन। हाम्रो मिसन चाहिँ परमेश्वरको हृदयबाट सुरु हुनुपर्छ र हाम्रो हृदयबाट बग्नुपर्छ। हाम्रो मिसन चाहिँ परमेश्वरको हृदयबाट सुरु भएर हाम्रो हृदयबाट बग्नुपर्छ। आमेन। दोस्रो कुरा हो मिसनको आज्ञा चाहिँ जाओ र चेला बनाऊ भन्ने हो। मत्ती 28:19 भन्छ कि जाओ र सबै देशका जातिलाई चेला बनाऊ। यसुले यहाँ पर्ख, यहाँ बस, अथवा एक ठाउँमा एउटा मण्डलीमा एकै ठाउँमा क्रिस्चियनहरू चाहिँ भेला हुनुपर्छ मात्र भन्नु भएन, तर उहाँले के भन्नुभयो, जाऊ, कहाँ जाने, के गर्ने, कसलाई सुनाउने थाहा छैन है, कसलाई सुनाउने, कहाँ जाने। त्यस्ता धेरै व्यक्तिहरू हामी हाम्रो इतिहासमा पढ्न पाउँछौँ जसले आफ्नो कम्फर्ट जोनलाई, होइन, सहज क्षेत्रलाई, आरामको जग्गालाई छोडेर उनीहरूले आफ्नो जीवन दाउमा हालेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। मैले एकजना चाइनाको लागि मिसनरीलाई भेटेँ, अनि उहाँ चाहिँ मेरो एकदमै पुरानो पास्टर हुनुहुन्थ्यो। हामी नेपालमा हुँदा उहाँ मलाई ट्रेनिङ गराउनु हुने, अनि उहाँ धेरै वृद्ध भइसक्नु भएको थियो। उहाँ चाहिँ ताइवानको लागि मिसनरी हुनुहुन्थ्यो। अनि उहाँले उहाँको परिवारको बारेमा परिचय दिँदा उहाँको छोरा चाहिँ डक्टर कम्प्लिट गरेको, एमबिबिएस कम्प्लिट गरेको, तर फाइनली परमेश्वरले उनको हृदयमा चाहिँ प्रभुको काम गर्ने कुरा उनमा हालिदिनु भयो। अब अमेरिकामा डक्टर हुनु भनेको मेरो विचारमा राम्रै स्ट्याटस भएको होइन सबैजना, तर उहाँ चाहिँ मिसनरी भएर कहाँ जानुभयो तपाईँलाई थाहा छ? नेपाल होइन, भारत होइन, सुरक्षित जग्गा होइन, चाइनामा अन्डरग्राउन्ड भएर उहाँले प्रभुको काम गर्नुभयो। त्यो बिगिनिङ थियो, चाइनामा सुसमाचारको सुरुवातहरू थियो।
आज चाइनामा हाम्रो रेकर्ड अनुसार हजारौँ चर्चहरू छन्, अन्डरग्राउन्ड चर्चहरू छन् र 30 लाखभन्दा बढी मानिसहरूले प्रभु येशूलाई स्वीकारेका छन्। हालेलुया। अनि यो सानो सङ्ख्या थिएन, उनीहरूले आफ्नो जीवन दाउमा हाले। धेरैजना त्यस्ता व्यक्तिहरू जसले आफूले आफूलाई समर्पित गरे परमेश्वरको निम्ति। आमेन। सो यो सुसमाचार किन बोकेर जानु पर्यो? किनकि सुसमाचारले मानिसको धर्म होइन, जीवनलाई परिवर्तन गर्छ, जीवन परिवर्तन गर्छ। क्रिस्चियन हुनु भनेको धर्म अपनाउनु होइन। फर्मालिटिजको लागि धेरैजनाले I am a Christian भनेर लेख्छ, त्यो फरक कुरा हो, बट हाम्रो जीवनको परिवर्तनको सुरुवात हो। यदि हामी क्रिस्चियन भएर पनि परिवर्तन हुँदैनौँ भने, हाम्रो जीवन चाहिँ बाइबल अनुसार चल्दैन भने हामीले बेकारमा म क्रिस्चियन हुनु भन्नु नै बेकार हो। क्रिस्चियन हुनु भनेको के हो? ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्ति भनेको है, ख्रिस्टलाई सँगसँगै बोकेर हिँड्ने व्यक्ति भनेको। अनि क्रिस्चियनहरूको जीवन परिवर्तनले चाहिँ समाज परिवर्तन गर्छ। म तपाईँलाई फेरि विलियम केरीकै एउटा घटना भन्न रुचाउँछु। विलियम केरी जब उनी भारतमा पहिलोपल्ट मिसनरी भएर आए, उनी सेवाको लागि श्रीरामपुरमा सुरु गरे। अनि उनी गाउँ गाउँमा जाँदै गर्दाखेरि त्यो समय इन्डियामा सती प्रथा थियो। 1970, सरी, यो चाहिँ 1773तिरको कुरा हो, 1773तिर करिबनको कुरा हो। उनी पहिलोपल्ट आउँदा अनि सती प्रथा भन्ने थाहा छ कतिजनालाई? कतिजनालाई थाहा छ? धेरैजनालाई। सती प्रथा भनेको चाहिँ श्रीमान मरेपछि श्रीमतीलाई पनि त्यही जलाउने ठाउँमै राखेर जलाउने प्रथा थियो, यो प्रकारको प्रथा। अब बे गर त केटाकेटी हो होइन, जस्ट जोक गरेको। ओके, अहिले छैन त्यो कुरा होइन। त्यो बेलामा सती प्रथा थियो, श्रीमान मरेपछि श्रीमतीलाई पनि चाहे ऊ जवानी नै किन नहोस् त्यो आगोमा राखेर जलाउनु नै पर्थ्यो। त्यो प्रकारको सिस्टम थियो यहाँ। अनि विलियम केरीले त्यो पहिलोपल्ट देख्दाखेरि विरोध गरे, धेरैपल्ट उनले विरोध गरे कि यो त परमेश्वरको सृष्टिको विरुद्धमा हो, मानव जातिको विरुद्धमा हो, मानव अधिकारको विरुद्धमा हो, यो गर्नु हुँदैन भन्दा विलियम केरीलाई नै धेरैपल्ट मानिसहरूले कुटे पिटे। अनि उनले यो प्रथाको लागि धेरै समयसम्म विरोध गरे। त्यो समयको गभर्नर, अङ्ग्रेज गभर्नरहरूसँग लर्ड विलियमहरू थियो त्यो बेलामा, उनीहरूलाई धेरैपल्ट चिठी पत्रहरू लिएर गए, तर कसैले पनि सुनेन। फाइनली उनी कन्टिन्यू रूपमा लाग्दै गर्दा, सुसमाचारीय क्षेत्रहरूमा पढ्दै गर्दा जस जसले येशू ख्रिस्टको सुसमाचार सुने तिनीहरूको जीवन परिवर्तन भयो। उनीहरूले त्यो प्रथालाई मानेनन्। पछिल्लो समयमा गएर जसले जसले बाइबल पढ्यो, जसले प्रभुको वचन सुन्यो, उनीहरूले सती प्रथामा कहिले पनि विश्वास राखेन। At the end of the त्यो समयमा अङ्ग्रेज शासनले, अङ्ग्रेज सरकारले लर्ड विलियमको समयमा होइन 1882तिर 1829 डिसेम्बर 4 तारिकमा बल्ल बल्ल यो सती प्रथालाई कानुनी रूपमा नो भनेर उनीहरूले स्वीकृति दियो, गर्नु मिल्दैन, गर्नु हुँदैन भनेर। विलियम केरीलाई लामो समयसम्म लाग्यो यो साह्रै ठुलो प्रथालाई चेन्ज गर्नको निम्ति। सुसमाचारले धर्म परिवर्तन गर्दैन, सुसमाचारले जीवन परिवर्तन गर्छ, सुसमाचारले जीवन परिवर्तन गर्छ, सुसमाचारले कम्युनिटी परिवर्तन गर्छ, सुसमाचारले समाजलाई परिवर्तन गर्छ। हालेलुया, हालेलुया। सुसमाचारले एउटा प्रथा नै बदलिदियो। त्यसकारण हामीले कहिले पनि परमेश्वरको सुसमाचार मानिसहरूलाई सुनाउन छोड्नु हुँदैन। रोमीको पुस्तक 10 अध्यायको 14 र 15 भन्छ, तर जसलाई विश्वास गरेका छैनन् उहाँलाई मानिसले कसरी पुज्ने? ध्यान दिएर सुन्नुहोस् है, मानिसहरू धेरैजनालाई थाहा छैन किनभने उनीहरूले विश्वास गरेको छैन। तर यहाँनिर वचनले भन्छ, तर जसलाई विश्वास गरेका छैनन् उहाँलाई मानिसले कसरी पुकार्ने र जसको विषयमा सुनेको छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचार बिना तिनीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर छन्। हालेलुया। सुसमाचार चाहिँ बोकेर जानुपर्ने कुरा हो। मानिसहरूले नसुनेको, नदेखेको, नचाखेको परमेश्वरमाथि विश्वास गर्दैनन्, परमेश्वरमाथि भरोसा गर्दैनन्। त्यो कारण यहाँनिर वचन भन्छ उनीहरूले त्यो भरोसा गर्दैनन्, तर त्यो लिएर जाने जिम्मा चाहिँ कसलाई? हामीलाई दिनुभएको छ। हालेलुया, हामीलाई दिनुभएको छ। विभिन्न प्रकारले मिसन चाहिँ एउटा अभियान हो, एउटा मुभमेन्ट हो, जसले परमेश्वरले आफ्ना मानिसहरूलाई चलाउनुहुन्छ ताकि उहाँको सन्देशहरूले हृदयहरूलाई चलाउन सकोस्। हालेलुया। यो सन्देशले, यो सुसमाचारले मानिसका हृदयहरूलाई हल्लाउन सकोस्। एकजना युवतीले यसरी प्रार्थना गर्थिन्, अरे प्रभु म तपाईँको सुसमाचारको लागि म जान सक्दिनँ है, तपाईँको सुसमाचार प्रचार गर्न म जान सक्दिनँ, तर म कोही सुसमाचार प्रचार गर्न जानेहरूको निम्ति प्रार्थना गरिदिन सक्छु। अनि उनले बसेर प्रार्थना गर्थिन् अरे, धेरै समय प्रार्थना गर्थिन्। अनि धेरै वर्षपछि उनले एकजना मानिसलाई भेटिन्। अनि त्यो मानिसले यसरी भन्छन् कि वर्षपछि उनले एकजना मानिसलाई भेटिन् जसले यसरी भन्छन्, जब मैले मेरो जीवनको सबैभन्दा कालो दिनको सामना गरिराखेको थिएँ तब मैले महसुस गरिरहेको थिएँ कि कसैले मेरो लागि प्रार्थना गरिराखेको छ। हालेलुया। हामीले अन्धाधुन्दा गरेको प्रार्थनाहरू खेर जाँदैन, कसै न कसैलाई त्यो प्रार्थनाले काम गर्छ। मानिसको जीवनको अन्धकारको समयमा प्रभुले पवित्र आत्माद्वारा त्यो मानिसहरूको हृदयमा काम गर्नुहुन्छ। हालेलुया। टुटेको हृदयहरूलाई उहाँले जोड्नुहुन्छ, फाटेको हृदयहरूलाई उहाँले मलमपट्टि गर्नुहुन्छ, समस्यामा भएकाहरूलाई उहाँले समाधान दिनुहुन्छ, कष्टमा परेकाहरूलाई उहाँले सान्त्वना दिनुहुन्छ। अनि यो चाहिँ हामीहरू जहाँ छौँ हाम्रो मिसन त्यहाँबाट सुरु हुनुपर्छ। हालेलुया। हामी कहिले पुग्न सक्दैनौँ होला, हामी व्यस्त छौँ, हामी काममा छौँ, विभिन्न कुराहरू छ, तर कहिले हामीले कसैलाई फाइनेन्सियल रूपमा सपोर्ट गर्न सक्छौँ, कसैलाई हामीले प्रार्थनामा सपोर्ट गर्न सक्छौँ। आमेन। यहाँनिर एउटा सुसमाचारको बक्स हो यो, खास गरिकन सुसमाचारको फन्ड हो। तर यो फन्डमा चाहिँ कहिले कसो कसैले मात्रै पैसा हालेको हुन्छ होइन, आइतबार आइतबार एक दुईजनाले मात्रै यहाँ फन्ड। अनि यो चाहिँ प्योर छ। अस्ति चाहिँ हामीलाई झनै झनै आपत परेर हामीले खोल्यौँ यसलाई, यहाँनिर सर्ने बेलामा पुगेन। अनि त्यसपछि हामीले यसलाई खोल्दाखेरि करिबन 12,500 जस्तो भएको रहेछ। अब हामी क्रिसमसमा त्यो चाहिँ हामी प्रयोग गर्छौँ, मलाई थाहा छ त्यो चाहिँ स्टुडेन्टहरूको लागि भनेर, सुसमाचारको लागि मात्रै हो, त्यसको लागि मात्रै। त्यो कारण यो डब्बा चाहिँ जहिले पनि मान्छेलाई हेरेर बसिराखेको हुन्छ, तर कसैले पनि त्योतिर चाहिँ हेर्दैन क्या फेरि। ओके, थाहा पनि छैन होला यहाँ डब्बा छ भनेर, यहाँ छ। यो चाहिँ ओन्ली फर गोस्पल, एकदमै सुसमाचारको लागि मात्रै छुट्याइएको है। अनि हामी प्रार्थना गर्दैछौँ, कसैले प्रार्थनामा उचालिदिनुहोस् होइन, काम गर्ने मानिसहरू होलान्, अथवा हामी आफै निस्किनु पर्ने होला, अथवा हामीले प्रचार गर्नुपर्ने होला, अथवा हामीले कसैलाई फलोअप गर्नुपर्ने होला। त्यो कारण यो कामको लागि चाहिँ हामी समर्पित हौँ भनेर हामी प्रभुसँग भनौँ। हालेलुया। हामी जान सक्दैनौँ तर हामी दिन सक्छौँ। परमेश्वरले हामीलाई दिने बनाउनु भएको छ। यो पनि अर्को एउटा सुसमाचारको माध्यम हो। म करिबन अन्तिम अन्तिम क्षणमा छु, म छिटै सक्छु। र मिसनको शक्ति चाहिँ परमेश्वरको उपस्थितिबाट सुरु हुन्छ है। मिसनको शक्ति चाहिँ परमेश्वरको उपस्थिति हो। यहाँनिर परमेश्वरको वचनले चाहिँ हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेर उहाँले बीचमा प्रतिज्ञा गर्नुभएको छ। आमेन। यहाँ चाहिँ म तिमीहरूसँग छु, तिमीहरू अगाडि बढ। महान आज्ञालाई चाहिँ महान साथीले समर्थन गर्नुभएको छ कि हामी एक्लै जाँदैनौँ, तर येशू हामी सँगसँगै जानुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। मत्तीको पुस्तक 1:21 के भन्छ कि उहाँ चाहिँ इमानुएल हुनुहुन्छ र उहाँ चाहिँ हामीसँग बस्न मन पराउनुहुन्छ। धेरैजना धेरै विचारमा परमेश्वर चाहिँ ओ भीषण स्वर्गमा हुनुहुन्छ होला, उहाँ हाम्रो माझमा कहाँ म जस्तो पापीको, तर परमेश्वरको वचनले भन्छ कि उहाँ चाहिँ इमानुएल, that means उहाँ चाहिँ मानिससँग बस्न चाहनुहुने, हामीसँग हुन चाहनुहुने, मानिससँग रमाउनुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि युगको अन्तसम्म म तिमीसँग छु। आजको समयमा तपाईँको साथमा म छु मेरो साथी भन्ने मान्छे पाउनुहुन्न। तपाईँसँग पैसा छन् भने होइन, छ मनी छन्छ नि, छैन मनी फनफनी हुन्छ। पैसा छ भने तपाईँको मन नपराउने साथी पनि के छ हो ब्रो भन्दै आउँछ। तपाईँ पैसा नभएको देख्यो भने नि बरु आधा किलोमिटर घुम्नु परोस्, ऊ घुमेर जान्छ, तपाईँको मुख पनि हेर्न चाहँदैन। कसैले तपाईँको छेउमा उभिएर म छु साथी तेरो लागि, नडरा, हिम्मत नहार भन्ने मान्छे आज संसारमा पाउन मुस्किल छ, पाउनुहुन्न तपाईँले। ए यो मान्छे त पनौती लागेको छ, यसको सङ्गत गर्नु हुँदैन भन्छ, यो त खत्तम, यो बिग्रेको होइन। तपाईँलाई त्यहाँबाट त्यो अवस्थाबाट पनि उचालेर माथि उठाउने साथी भेट्न तपाईँलाई मुस्किल पर्छ। प्रभु भन्नुहुन्छ म तिमीहरूको साथमा छु। हालेलुया, हालेलुया। तपाईँले तपाईँको साथी लड्दा के भन्नुहुन्छ? ए आइज चाहिँ बाबु उठ उठ भन्नुहुन्छ, आँखा हेरेर हिँड्दैन, मलाई खुट्टा पनि बाङ्गो बाङ्गो लाउँछ, खाइस् कि क्या हो भन्छ। त्यो लडेको बेलामा हात दिएर उठाउने मान्छे पाउन मुस्किल छ आजको समयमा पनि, हो कि होइन? हेर्दै त हेर्दैन, यो हिँडेको माथि माथि हेरेर भन्छ। औ जानी जानी लडेको त होइन नि बिचरा, लु लड्नु पर्यो लडेको हो, कसैले पनि मेरो हात चाहिँ लडेर भाँच्नु पर्यो भनेर भाँच्छ? भाँच्दैन, थाहा छ। तर के त्यो आँखै हेरेर अस्ति पनि लडेको फेरि लड्यो, लडिरहेको हुन्छ। गाली गरेको पनि फेरि सिधा भाषामा गहिरो चोट पर्ने गरेर गाली गर्छ क्या साथीले।